प्लिज माफ गर्नुहोस्। हाम्रो विश्वप्रकाशजीले त म बोल्नु आफ्नै बिचमा कुरा हालिहाल्नु हो, के गर्नु छ, यस्तै छ। साथीहरू, अहिले समय धेरै ढल्किसक्यो, चिसो पनि भइसकेको छ। त्यसैले चाहिँ नि रामचन्द्रजीले चिसोको कारणले पनि बोल्नु पनि सक्नु भएन, बिचराले के गर्ने। त्यसकारण चाहिँ नि यो चिसोको बेला म तपाईँहरूलाई धेरै समय लिन चाहन्न। अहिले एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भनेदेखिलाई, जुन दिन मेरो सरकार बन्यो त्योभन्दा अगाडिका दिन हेर्नुहोस् कस्तो थियो डर त्रास, सारा साथीहरू देशभरि कस्तो अवस्था थियो। र म प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति पाए जस्तो भयो, मुक्ति पाए जस्तो भयो। सब मान्छेहरूले यो ओलीको शासनबाट मुक्ति पाए सबैले, त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो। त्यसका लागि यो महाधिवेशनले तय गर्छ। यो महाधिवेशनले यो मानवीय के अरे मनोमालिन्यताबाट मुक्त हुनुपर्ने अवस्था छ। किनभनेदेखिलाई भोलि चुनाव आउँदैछ, स्थानीय तहको चुनाव आउँछ, माथिको तहको चुनाव आउँछ। यो अहिलेको हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा, कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नआओस्, त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई, काङ्ग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार काङ्ग्रेसको हुनेछ। काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेसको हुनेछ। त्यसका लागि मलाई योपल्ट जिताइदिनुहोस्। त्यही हो साथीहरू। त्यसकारण चाहिँ नि मलाई धेरै कुरा भन्नु छैन, मलाई धेरै कुरा भन्नु छैन साथीभाइहरू। अब तपाईँहरूलाई म धेरै जनाउन चाहन्छु, म कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ, नेपालबाट डर त्रासबाट मुक्त शासन ल्याइन्छ। यो ओली जस्ता कुनै पनि किसिमको डर त्रासको शासनलाई मुक्त गरेर डर निर्धक्क डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेस सरकार बनाउँछ, बनाउँछु, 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 बनाइन्छ, बनाइन्छ, बनाइन्छ। तपाईँहरू मलाई साथ दिनुहोस्। धन्यवाद।